काठमाडौँ महानगरका मेयर बालेन शाह निर्वाचित भएपछि चर्चित र लोकप्रिय छन्। काम गर्ने फरक शैली र नेताहरूमाथि कडा टिप्पणी गर्ने गरेका बालेनले राजनीतिमा आफ्नो परिचय स्थापित गराइसकेका छन्। नागरिक सेवालाई बढी जोड दिन खोज्ने बालेनले भौतिक पूर्वाधार, शिक्षा तथा स्वास्थ्य जस्ता क्षेत्रमा उल्लेख्य विकासको मोडल प्रस्तुत गरिरहेका छन्। सार्वजनिक शैक्षिक संस्थाहरूमा राजनीति निषेधको अवधारणादेखि गरिब, विपन्न र असहायका लागि बालेनले काठमाडौँका विभिन्न अस्पतालमा निशुल्क स्वास्थ्य उपचारको व्यवस्था मिलाइसकेका छन्। युवाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले महानगरले रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि नामक कार्यक्रम ल्याएर 2081 जनालाई विभिन्न क्षेत्रका सिप सिकाइरहेका छन्। तर बालेनले आफ्ना योजना तथा अवधारणाहरू कार्यान्वयनमा ल्याउँदा विभिन्न राजनैतिक अवरोधहरू पनि झेल्नु परेको छ। केही समय अघि न्यू रोडमा पार्किङ हटाउँदा होस् वा धरहराको पार्किङ खुला गर्दा उनले राजनैतिक दलहरूको आलोचना र विरोध खेपे। त्यस्तै सुकुम्बासी बस्ती हटाउने विषयमा पनि मेयर बालेनले दलहरूको आलोचना खेपेका थिए। यो विषयमा दलहरूले अझै बालेनमाथि विभिन्न टीका टिप्पणी गर्दै आइरहेका छन्।
सुकुम्बासीका प्लास्टिक हालेका छाप्रा छन्, भत्काउन जान्छ डोजर। सुकुम्बासीका प्लास्टिकका छाप्रा भत्काउन डोजर जानुपर्छ, कर्कला फाड्न बन्चरो लिएर जाने। सुकुम्बासीको समस्या समाधान गर्नु पर्यो, डोजर देखाउने होइन। सुकुम्बासीलाई डोजर गरिबले चलाउने हुन्, कुनै धनीले पुँजीपतिले डोजर चलाएको थाहा छैन, गरिबका छोराले डोजर चलाउने हो। तिनलाई आफ्नै विरुद्ध डोजर चलाउन नलगाउनुहोस्।
स्वतन्त्रबाट निर्वाचित मेयर बालेन शाह पूर्वाधार विकास अभियानका क्रममा हाल न्यू रोडको फुटपाथ विस्तार तथा स्तर उन्नति गर्ने योजनामा छन्। यसका लागि बालेनले रेखाङ्कनसँगै सडक भत्काउने काम समेत अघि बढाइरहेका छन्। यसको मुख्य उद्देश्य सर्वसाधारणको आवागमनमा सहज होस् भन्ने नै हो। तर यो कार्यबाट पनि मेयर बालेनसँग सडक विभाग र स्थानीय चरम असन्तुष्ट छन्। न्यू रोड क्षेत्रमा अहिले 11 मिटर लम्बाइको कालोपत्रे सडक तथा त्यसको दुवैतर्फ 2.4 र 2.6 मिटरको फुटपाथ छ। यही फुटपाथलाई थप 1.5 मिटर बढाएर स्तर उन्नति गर्ने बालेनको चाहना छ। महानगरको योजना अनुसारको काम भएको अवस्थामा मुख्य सडक खुम्चिएर 7 मिटरमा झर्नेछ भने फुटपाथ झण्डै 4 मिटरको बन्नेछ। तर यो योजनामा सडक विभागले विमति जनाउँदा मेयर बालेन र सरकारबीच कडा टसल पैदा भइरहेको अवस्था छ। महानगरको उक्त गतिविधि र कार्य रोक्न भन्दै सडक विभाग अन्तर्गतको सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँले मेयर बालेनलाई 3 पटक पत्र पठाइसकेको छ। महानगरको नाममा बुधबार तेस्रो पटक पत्र लेखेर भत्काइएको सडक खण्ड 2 दिनभित्र पुनर्स्थापना गर्न अल्टिमेटम दिएको हो। यसअघि महानगरलाई जेठ 3 गते पहिलो पटक र 13 गते दोस्रो पटक चिठी लेख्दै सडक नभत्काउन र भत्काइएको सडक तत्काल निर्माण गर्न भनेको थियो। तर सडक विभागले गरेको उक्त आग्रहलाई महानगरले गम्भीर रूपमा लिएको छैन। बुधबार तेस्रो पटक लेखिएको उक्त पत्रमा भने पटक पटक पठाइएको पत्रप्रति गम्भीर नरहेको भन्दै महानगरलाई कार्यवाही नै गर्ने चेतावनी दिएको छ। चेतावनीको बेहोरासहित लेखिएको पत्रमा बिना सहमति न्यू रोड स्थित जुद्धशालिक इन्द्रचोक सडक खण्डमा सडक खन्ने तथा भत्काउने काम भएको र उक्त कार्य सार्वजनिक सडक ऐन 2061 को दफा 19 को बरखिलाफ हुने कार्य भएको उल्लेख छ। यो विषयमा पटक पटक ध्यानाकर्षण गर्दा पनि महानगरले अटेर गरेको पत्रमा उल्लेख छ। सडक विभागको पटक पटकको पत्रलाई बेवास्ता गरेर निरन्तर काम अगाडि बढाइरहेका मेयरले केही दिन अघि प्रति जवाफ स्वरूप एक स्ट्याटस लेखेका थिए, जसमा चक्रपथको दोस्रो खण्डको विस्तार कार्यप्रति सरकारले गरेको ढिलाइको प्रसङ्ग उठाएका थिए। कलङ्की महाराजगञ्ज सडक निर्माणका लागि 2012मा केही महिनाभित्रै काम थालनी गर्ने भनिए पनि सरकारले अझैसम्म कार्य आरम्भ नगरेको भन्दै बालेनले प्रश्न उठाएका थिए। उक्त सडक लथालिङ्ग हुँदा जनता धुल्लाम्य हुन बाध्य भएको भन्दै मेयर बालेनले सडक विभाग कार्यालय अघि एक ट्रक धुलो नै खन्याइदिए। उनले केन्द्र सरकारलाई सडक निर्माण कार्य अघि नबढेसम्म दैनिक धुलो पठाउने चेतावनी समेत दिए। यसपछि केन्द्र सरकार र मेयर बालेनको पक्ष विपक्षमा आम नागरिक स्तरमा पनि चर्को आवाज उठिरहेको छ। न्यू रोडको फुटपाथ विस्तार रोक्नका लागि महानगरमाथि सरकारले लगातार दबाव बढाए पनि मेयर बालेन भने टसमस भएका छैनन्। विगतमा पनि आफ्नो योजना सफल पार्न केन्द्र सरकार र राजनैतिक दलहरूसँग डटेर सामना गर्दै आएका बालेनले यस विषयमा थप अन्य टिप्पणीहरू भने गरेका छैनन्। पछिल्लो पत्रको विषयमा बालेनले हालसम्म कुनै प्रतिक्रिया दिइसकेका छैनन्। न्यू रोडको फुटपाथ विस्तार कार्य नरोके कार्यवाही नै गर्ने चेतावनी दिँदा पनि निरन्तर काम अघि बढाइरहेका बालेनमाथि सरकारले कस्तो कदम चाल्छ त्यो भने हेर्न बाँकी छ।